प्रदर्शनको सङ्घारमै अदालतको स्टे अर्डर, चलचित्र लालिबजारको प्रदर्शन रोकियो। खड्कोन आर्ट्सले निर्माण गरेको लालिबजार वैशाख 18 गते शुक्रबारदेखि देशभरका सिनेमा हलमा लाग्ने अन्तिम तयारीमा थियो। सोमबार मात्रै केन्द्रीय चलचित्र जाँच समिति सेन्सर बोर्डबाट प्रदर्शन अनुमति सेन्सर पास भएको खुसियाली मनाउन नपाउँदै मङ्गलबार उच्च अदालत पाटनले अल्पकालीन अन्तरिम आदेश जारी गरेपछि निर्माण पक्ष छाँगाबाट खसे झैँ भएको छ। न्यायाधीश प्रकाश ढुङ्गानाको इजलासले वैशाख 22 गतेसम्म सिनेमा हलमा नलैजान आदेश दिएको छ। रिटको चुरो, वादी समुदायको प्रतिष्ठामाथि प्रश्न। रोशनी नेपालीले दायर गरेको रिटमा लालिबजारले वादी समुदायलाई नीच देखाएको र जातीय भेदभावलाई न्यायोचित ठहर्याउन खोजेको गम्भीर आरोप लगाएको छ। संविधानले प्रत्येक नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने हक दिएको सन्दर्भमा विशेष गरी वादी महिलाहरूको भावना, मर्म र इज्जतमा आघात पुर्याउने दृश्य वा संवाद सिनेमामा रहेको दावी निवेदकको छ। उच्च अदालतले यो आदेश दिँदा सर्वोच्च अदालतले 2075 सालमा नथिया ऐलानी उपन्यास र चलचित्र पण्डित बाजेको लौरी विरुद्ध परेको रिटमा गरेको ऐतिहासिक फैसलालाई मुख्य आधार मानेको छ। तत्कालीन न्यायाधीश द्वय ईश्वर प्रसाद खतिवडा र बम कुमार श्रेष्ठको इजलासले दिएको त्यो निर्देशनात्मक आदेशमा स्पष्ट भनिएको थियो, कुनै पनि जात जाति, धर्म वा सम्प्रदायको मान मर्यादा र आत्मसम्मानमा आघात पुग्ने घृणा वा द्वेष फैलाउने शब्द वा चित्रसहितका चलचित्र प्रदर्शनमा नियन्त्रण गर्नु। अहिले लालिबजारको हकमा पनि यही संवैधानिक र कानुनी दायरालाई मिचिएको हो कि भन्ने अदालतको प्रारम्भिक अनुमान छ। अदालतले निवेदकलाई अपूरणीय क्षति पुग्न सक्ने भन्दै सुविधाको सन्तुलन, ब्यालेन्स अफ कन्भिनियन्सका आधारमा फिल्म रोकेको हो। यदि फिल्म प्रदर्शन भइहालेमा वादी समुदायको मानमर्दन भइसकेको हुने र त्यसलाई पछि सच्याउन नसकिने भएकाले 22 गतेसम्मका लागि यो स्टे अर्डर दिएको हो। 22 गते दुवै पक्ष रोशनी नेपाली र खड्कोन आर्ट्सको बहस सुनेपछि मात्र फिल्म चल्न पाउने वा नपाउने भन्ने अन्तिम टुङ्गो लाग्नेछ। चाखलाग्दो कुरा के छ भने फिल्मले सोमबार मात्रै सेन्सर पास पाएको थियो। राज्यको आधिकारिक निकायले प्रदर्शनका लागि योग्य भनेर प्रमाणपत्र दिएको 24 घण्टा नबित्दै अदालतले रोक्नुले सेन्सर बोर्डको कार्यक्षमता र संवेदनशीलतामाथि पनि प्रश्न उठाएको छ। के सेन्सर बोर्डले समुदायको मर्म बुझ्न सकेन वा रिट निवेदकको दाबी मात्र अतिरञ्जित हो? यो 22 गतेको बहसले स्पष्ट पार्नेछ। लालिबजार जस्ता फिल्महरू प्राय यथार्थपरक कथा भन्न खोज्छन्, तर यथार्थ चित्रण गर्ने नाममा कुनै पनि समुदायलाई अपमानित महसुस गराउन पाइन्छ कि पाइँदैन भन्ने यो मुख्य विवाद हो। वादी समुदायले लामो समयदेखि आफूहरूलाई केवल देह व्यापार वा मनोरञ्जनको वस्तुको रूपमा मात्र चित्रण गरिएको भन्दै विरोध गर्दै आएका छन्। यो फिल्मले उनीहरूको सङ्घर्ष देखाउन खोजेको हो कि पुरानै स्टेरियोटाइपलाई मलजल गरेको हो, त्यो गम्भीर विषय हो। अबको बाटो के? अदालतले विपक्षीहरूसँग 15 दिनभित्र लिखित जवाफ माग गरेको छ। वैशाख 22 को बहस निर्माण पक्षको लागि गर या मरको स्थिति हुनेछ। यदि अदालतले अन्तरिम आदेशलाई निरन्तरता दिएमा फिल्मको प्रदर्शन अनिश्चितकालका लागि धकेलिनेछ, जसले निर्मातालाई ठूलो आर्थिक भार थप्नेछ। तर यदि फिल्मले कुनै समुदायलाई होच्याएको प्रमाणित भएमा यो सिर्जनाको नाममा गरिएको सामाजिक अपराध ठहरिनेछ। कलाको नाममा कसैको आँसु र आत्मसम्मान बेच्न पाइँदैन, तर सत्य कथा भन्न कसैलाई रोक्न पनि हुँदैन। लालिबजारको यो मुद्दाले नेपाली चलचित्रका लेखक र निर्देशकहरूलाई एउटा कडा सन्देश दिएको छ, सिर्जना गर्दा समुदायको संवेदनालाई नजरअन्दाज नगर्नु। अब यो हेर्न 22 गतेको इजलासमा लालिबजारले न्याय पाउँछ या वादी समुदायले? दर्शकवृन्द, तपाईँलाई के लाग्छ? आफ्नै मनमा लागेको कुरा कमेन्ट गर्नुहोला। विवेक रोशन दिन चाहन्छु। नमस्कार।